प्राविधिक कारणले चाहिँ बिचमा अल्मलिए पनि छोटो हाम्रो फोनको के अरे सम्पर्कमा अनि फेरि अहिलेको तत्कालै तत्काल यहाँ व्यवसायहरूलाई यहाँ हाम्रो जुन के अरे बजार व्यवस्थापन समितिबाट जुन समन्वय गरेर आइदिनु भयो, सबैलाई म धन्यवाद दिन्छु र आफ्ना कुराहरू सचित रूपमा समस्या यो छ, हामी यसरी गर्न खोजिरहेका थियौँ अथवा हामी यो गर्दैछौँ होइन अब भन्ने खालका चाहिँ संक्षिप्तमा एकदम बुँदागत रूपमा छोटो यहाँहरूको सुझाव हामीले चाहिँ हाम्रो पत्रिकामा सङ्कलन गरिरहेका छौँ। यसको कुराहरू चाहिँ राख्दै म आफ्नो चाहिँ यो अहिलेको औचित्यबारे कुरा गर्दै आफ्नो अभिव्यक्ति पनि यहीँ के अरे अहिले चाहिँ स्थगित गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद पाण्डेज्यू। अब हामीले यो कार्यक्रमको बारेमा तपाईँहरूको चाहिँ अलिकति आवाज भन्नु हुने मैले उहाँबाटै आफ्नो परिचयसहित फेरि सुरु गरिदिनु र हामीलाई सुझाव दिनुभए आभारी हुन्थ्यो भनेर यो चाहिँ एकैचोटि अन्तर्क्रिया जस्तै भएर गरौँ भन्ने हिसाबले।
यतैबाट।
योगेन्द्र चेम्जोङ, म होटल व्यवसाय गर्छु। अनि म त कस्तो भन्नु अब
त्यति यहाँको सुझावहरू।
सुझावहरू पर्यटकको
पर्यटन यहाँ अब
आफ्नो इच्छा के थियो यो पर्यटन वर्ष मनाउनेमा, होइन
पर्यटन वर्ष त अब सबैलाई प्रचार प्रसार गर्नुपर्ने, अनि त्यस पछाडि
के भइरहेछ, कस्तो लागिरहेछ?
अहिले हुन त हामीले साधारण राजधानीको लागि त्यति सुरुवात गरिरहेछौँ, यसलाई नै अझ व्यवस्थित गर्नुपर्ने अवस्था छ होइन।
अब गाउँपालिकाले तपाईँहरूलाई कस्तो सहयोग गरिरहेछ?
गाउँपालिकाबाट पनि सहयोग आइरहेछ, मतलब देशपट्टिको 50 लाख छ होला, 50 लाख छ, अनि उता प्रदेशबाट 50 लाख होला अझै तालको लागि।
यो तालको लागि।
अनि त्यही भइरहेछ, म त्यति नै भन्छु।
हजुरले
नमस्कार र आदरणीय प्रमुख अतिथिज्यू र साथै सम्पूर्ण अतिथिज्यूहरू, म जीवन कटुवा, यस राजरानी माटी बजार व्यवस्थापन समितिको सचिव छु। मैले भन्नुपर्दा अब 2020 को यो सरकारले आह्वान गरेको पर्यटन वर्षमा अब हामीले आफै गर्नुपर्ने, यहाँहरू आएर चाहिँ कार्यक्रम गरिदिनु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म अब धेरै कुरा त भन्न चाहदिनँ,
होइन, मेरो ससुराली गाउँ हो, त्यसले गर्दाखेरि तपाईँहरू होइन।
र पनि अघि होइन के खालको कार्यक्रम भन्ने कुरामा चाहिँ अलिक सुधार भयो क्या। अब होइन उहाँहरूले भन्नुहुँदै थियो, उहाँहरू आउँदै थियो पत्रकार के विषय हो कस्तो हो भन्दा त अलिकति बढी पनि मास भेला पार्न सकिन्थ्यो होला।
होइन, हामी प्रतिनिधिमूलक नै आएको।
अनि ठिकै छ। त्यसको लागि अब अहिलेसम्म चाहिँ हामीले जे जति पूर्वाधार तयार गरिदियो पर्यटनका लागि छ राजधानीमा चाहिँ, र पनि अझै पर्याप्त छैन। अझै विशेष त अब यो सडक निर्माणको कारणले गर्दाखेरि अब यो पर्यटन आउने पर्यटकहरूलाई पनि हामीले चाहिँ अब धेरै जसो धुलै खुवाउने वातावरण भइरहेछ होइन। जति सकिन्छ त्यति गरिरहेछौँ। सरकारबाट पनि अब चाहिँदो मात्रामा बजेट नआए पनि अलिअलि भए पनि आइरहेछ। त्यही अनुसारको कामहरू हामीले पूर्वाधार रूपमा पनि तयार गरिरहेछौँ। काजीमान अञ्चल विशेष चाहिँ तालमा काम गरिरहनु भएको छ, नागबेले पार्कमा गरिरहनु भएको छ होइन।
उहाँले
हामीले बजारबाट चाहिँ अब आफूले सक्दो सरसफाइको कार्यक्रमहरूमा सघाइरहेछौँ। वडा अध्यक्षज्यूहरूबाट पनि यहाँ कामहरू भइरहेछ। र हुनुपर्ने कुरा चाहिँ के भन्छु भने भेडालाई जति चर्चा गरिन्छ धनकुटामा, भेडारभन्दा सम्भावना बढेका यस चौबिसे क्षेत्रमा अरू स्थानहरूलाई चाहिँ पत्रकारले पनि अथवा मिडियाले त्यति स्थान पनि नदिएको अवस्था जस्तो लाग्छ।
त्यो चाहिँ यस्तो हो,
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो पहुँच नपुगेको पनि हुनसक्छ होइन।
स्थानीयको पनि चासो हो।
जस्तो कसरी जाने, अब जस्तो मिडियालाई कसरी हामीले आकर्षित गर्न सक्ने नसक्ने भन्ने हाम्रो कुरा पनि होला।
बनाइरहेको
तर हामी त्यहाँसम्म चाहिँ एक प्रकारले नै पुग्न नसकेको वातावरण छ कि। जस्तो हाम्रो यहाँ होटल व्यवसाय सङ्घ पनि छैन, उद्योग वाणिज्य सङ्घ पनि छैन होइन। मात्र अब गाउँपालिकाले गर्ने कामहरूको चाहिँ अब पत्रकारहरूले चाहिँ उहाँहरू मार्फत आएर काम गर्नुहुन्छ।
चिया नखुवाउ।
अब हामीले चाहिँ यो पर्यटन व्यवसायी तथा होटल व्यवसायीहरूबाट चाहिँ
उतै बनाउन लगाइरहेको त्यही ठाउँलाई त्यो भनी चाहिँ राख्नु होला।
हुन्छ नि, ऊ हाम्रो जीवन यता
प्रत्यक्ष प्रचार प्रसार काम गर्न सकेका छैनौँ होइन। एक त त्यो कुरा पनि हो। र अर्को कुरा जति प्रचार गरिन्छ हाम्रोमा त्यति पनि नआउन पनि सक्छ नि त। जस्तो फोटोमा भएको कुराहरू यथार्थमा नआउन सक्छ। हाम्रो होटल व्यवसायहरूमा समस्या होला होइन। यहाँ चाहिँ अब लजिङ फुडिङको व्यवस्थामा समस्या छ, अझै पनि पूर्वाधार त्यो अनुसारको बनिसकेको छैन। र पूर्वाधार निर्माण गर्नको लागि सरकारले अलिकति वातावरण तयार गर्ने, यो हाम्रो चाहिँ सडकको कारणले पनि धेरै पछि परेको हो। र यो सडक निर्माण साथसाथै यहाँ हुने होटल व्यवसायहरू बढ्दो क्रममा छ। अब चाहिँ लाग्छ 2-3 वर्षभित्रमा हामीले चाहिँ यहाँ हुने पूर्वाधारहरू निर्माण गर्न सक्छौँ कि भन्ने। जति भेडार नाम्चेले गर्न सकेको छ, हामीले त्यो आधारले त गर्न सकेको छैनौँ। र पर्यटन बोलाएर मात्रै हुँदैन, उहाँहरूलाई खाने सुताउने व्यवस्था पनि गर्न सक्नुपर्छ होइन।
यहाँ त होमस्टे ज्यादा नै भयो।
होमस्टे अलिकति अब समुदाय पनि अब पुरानो समुदायहरू अलिक मासिँदै गएको र नयाँ नयाँ अब अपनाउँदै गएको हुनाले होमस्टेको पनि वातावरण त्यति साह्रो सजिलो छैन र कल्चरलहरू देखाउन सकिन्छ, तर पनि अब चाहिँ आधुनिकतिर गइसकेको अवस्थामा अलिकति यो हाइवेहरूले भेटेको ठाउँमा चाहिँ होमस्टे सञ्चालन गर्दा पनि अलिक अप्ठ्यारो हुने रहेछ। र अब म के भन्न चाहन्छु भने मिडियाले अलिकति यसलाई पनि फोकस गरेर र हामीले कसरी चाहिँ तपाईँहरू पत्रकारहरूसम्म चाहिँ अथवा मिडियासँग हामीले चाहिँ कुन खालको पहुँच पुऱ्याउन कसरी सकिन्छ भन्ने कुरामा तपाईँहरूले यसो आइडिया दिँदै कि हामी फेरि फेरि अरू कार्यक्रमहरूमा तपाईँहरूसँग कनेक्सन रहेर यहाँको भएको गतिविधिहरू पत्रकार मार्फत चाहिँ अरू पर्यटकहरू सामु पुग्ने थियौँ भन्ने कुरा यति मेरो जिज्ञासा राख्दै अथवा मेरो सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्कार, म सुनिल चेम्जोङ। म चाहिँ अब वास्तवमा बुवालाई बोलाउनु भएको खण्डमा उहाँको प्रतिनिधिको रूपमा यहाँ आएको छु होइन। र अब हाम्रो चाहिँ अब यो चौबिसेमा यो यस पर्यटन वर्ष 2020 के कति छ, कसरी तयार भएको छ भन्ने कुरोको बारेमा चाहिँ अब विशेष रूपमा अब हाम्रोमा के अरे होटल व्यवसाय के अरे सङ्गठनहरू पनि छैन होइन। त्यही हिसाबले गर्दा त्यसमा त्यति अब जानकारी छैन। र पनि अब हामीले यसलाई चाहिँ कसरी हुन्छ अब प्रमोट गर्नुपर्छ र यसलाई चाहिँ अब टुरिज्म सेक्टरको रूपमा डेभलप गर्नुपर्छ भन्ने मानसिकता लिएको मान्छे हो होइन। र अब जस हामीले सबैले तपाईँहरू उहाँदेखि आएर यो ठाउँमा कार्यक्रम गरिदिनु भयो, तपाईँहरूलाई एकदम धन्यवाद टक्राउन चाहन्छु। र अब आउँदा दिनहरूमा के कसरी हुन्छ तपाईँहरूसँग इन्टरेक्ट गर्दै अब यसलाई अझै कसरी अगाडि बढाउने, मतलब कसरी प्रचार प्रसार गर्ने, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, कर्मीहरू हुनुहुन्छ होइन। अब त्यही आधारमा हामी अगाडि जाँदैछौँ भन्दै यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। म पूर्ण चेम्जोङ, पुण्यमावि शिक्षक, यो जनविश्वास साप्ताहिक पत्रिकाको सम्पादक मण्डलज्यू अनि पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, विशेष गरी यहाँहरूले यो हाम्रो राजारानीमा चाहिँ यो पर्यटन वर्ष 2020 को सन्दर्भमा यो कार्यक्रम, सानो कार्यक्रम गरिदिनु भयो र हामीलाई केही जानकारी पनि भयो र यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि विशेष धन्यवाद चाहिँ यहाँहरूले जुन यो स्लोगन तयार पार्नु भएको छ, यो स्लोगन निकै राम्रो छ र यसमा निकै कुराहरू समेटिएको कुरा छ र यो धेरै कुरा समेटेर यो स्लोगन तयार पार्नु भएको छ। त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु यो जनविश्वास साप्ताहिक पत्रिकाको सम्पादक मण्डलज्यूलाई। र विशेष गरी अब यो पर्यटन वर्षको सन्दर्भमा हामीलाई यो जे जति थाहा छ, कमै थाहा होला, तर पनि हामीले यो अब पर्यटन वर्ष 2020लाई चाहिँ हामी सफल पार्नको लागि पुण्य माविको तर्फबाट पुण्य माविमा केही आवासको लागि भौतिक पूर्वाधारहरू तयार भएको छ र त्यसलाई हामी सबै जनसमुदाय र पुण्य मावि स्कुलको तर्फबाट पाहुनाहरू आएको बेलामा हामीलाई त्यसलाई त्यहाँनिर बसाइ व्यवस्थापनको लागि हामी पुण्य मावि तयार छ। यो 2020 भ्रमण वर्षमा विशेष अतिथि आएको बेलामा कुनै कार्यक्रम गर्नु परेमा पुण्य माविमा केही भौतिक पूर्वाधार भएको हुनाले र त्यहाँ चाहिँ विशेष गरी होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू भएको हुनाले पाहुना सत्कारदेखि लिएर आवासको लागि केही व्यवस्था भएको कुराहरू जानकारी गराउन चाहन्छु। र राजारानीमा हामीलाई अझै पनि आवासको अभाव छ र यहाँनिर अझै पनि हाम्रो संस्कार र संस्कृतिमा सुधार गर्नुपर्ने बाँकी नै छ, यसमा कमी कमजोरी छ। हामीले होमस्टेमा जानुपर्ने त्यो कुरा सकिरहेको छैनौँ, तर हामी यहाँ जति उपस्थित छौँ हामी आगामी दिनमा होमस्टेलाई प्रोत्साहन गर्दै हामी आफै पनि होमस्टेतर्फ अग्रसर हुनेछौँ र पाहुनालाई अलिकति राम्रो शील स्वभाव, यहाँ होटल व्यवसायी साथीहरू हुनुहुन्छ धेरैजना, उहाँहरूलाई म के भन्नु छ, जहिले पनि पाहुनालाई सत्कार गरौँ र पाहुनाले भनेको चिजलाई सकभर उपलब्ध गराउँ भन्ने साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र पुण्य माविको तर्फबाट भन्दाखेरि पुण्य माविमा हामी अब यो भ्रमण वर्षमा चाहिँ विशेष गरी आवास र खानपिनको लागि चाहिँ पुण्य माविले त्यो गर्नलाई तयार छ। र विशेष गरी यो भ्रमण वर्षलाई सफल बनाउनको लागि यो कार्यक्रम र अन्य राजधानीमा भएका सम्भावित पर्यटनलाई आकर्षण गर्ने वस्तुहरूको बारेमा प्रचार प्रसार गर्नको लागि यो साप्ताहिक पत्रिकालाई अनुरोध गर्छौँ र उहाँले जति यो कदम गरिदिनु भएको छ यसप्रति विशेष आभार प्रकट गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। त्यस्तै गरी म बजार व्यवस्थापन समितिका अध्यक्ष भीमकुमारी
नमस्कार, मेरो नाम भीमकुमारी चेम्जोङ। धन्यवाद उहाँ प्रशंसकलाई र यो जनविश्वास साप्ताहिक कार्यक्रम लिएर आउनुभएका सम्पूर्ण टोलीलाई हार्दिक स्वागत साथै धन्यवाद दिन चाहन्छु। र यसमा 2000 20को के अरे भिजनहरू एकदम राम्रोसँग ल्याउनु भएको छ र यहाँहरूलाई अझ धेरै धेरै धन्यवाद दिँदै अब हामी यहाँनिर बजार व्यवस्थापनहरू अझ राम्रो तरिकाले गर्दै लानेछौँ र पहिला पनि गर्दै ल्याएका छौँ भन्ने हामी गर्दै विश्वास गर्दै हामी अगाडि बढ्छौँ। र अब अघि नै यहाँ उहाँहरूले भनिसक्नु भएको छ, होमस्टेहरूको गर्नेछौँ, अब हरेक कुरालाई अगाडि बढाउनेछौँ भन्दै उहाँहरूले भनिसक्नु भएछ र म धेरै बोल्दिनँ, अब समय पनि धेर छैन र भन्दै यति नै हस्, ल धन्यवाद।
धन्यवाद हजुरलाई। अब मैले
त्यो बोल्छु त मान्छे पो परेछ है। तपाईँहरूले कता हान्नुभयो, माछा हाने कि मान्छे हाने?
बल्छी हो, बल्छी चाहिँ परेको। ए
म त अघि भन्दैछु नि।
बल्छी चाहिँ हल्लिएछ।
के हो गुरु भाइ, माछा मार पार्छ भनेर मान्छे पारे त?
धन्यवाद। अब यसै सन्दर्भमा हाम्रो खोलिस धनकुटाको अध्यक्षज्यूलाई पनि यो उहाँहरूले राखेको जिज्ञासाको बारेमा फेरि उहाँले थोरै यहाँ भएका होटल व्यवसायीहरूलाई के कसरी जानकारी अगाडि बढ्न सकिन्छ भन्ने एउटा छोटो सुझाव उहाँहरूलाई पेस गरिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। यस वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, पत्रकार महासङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी राजारानी बजार व्यवस्थापन समितिका अध्यक्ष सचिवज्यू, होटल व्यवसायीज्यू, पुण्यमावि सर, वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू सबैमा मेरो नमस्कार। म सन्तवीर लामा, आदिवासी जनजाति पत्रकार महासङ्घ धनकुटा शाखाको अध्यक्ष र म ब्लास्ट टाइम्स दैनिकसँग आबद्ध छु। विगत 2055-56 सालदेखि अनवरत रूपमा धनकुटामा बसेर पत्रकारिता गरिरहेको छु र म जनजाति महासङ्घमा पनि 3 कार्यकाल काम गरेँ। म धनकुटाको यो साबिकका 32 गाविस चाहिँ प्राय जनजाति महासङ्घमा हुँदाखेरि म प्राय पुगेँ, घुमेँ, गाउँघरहरू धेरै घुमेको छु। लगभग 62-63देखि यो 72-73सम्म आउँदाखेरि प्राय धनकुटा घुमिएको छ। र जहाँसम्म यो एउटा प्रकृतिको उपहारको रूपमा रहेको यो हाम्रो राजारानी, यो के भन्छ मावरक ताल, यो भूबनौटको हिसाबले, हावापानीको हिसाबले होटल व्यवसायहरू हुन्छ, होटल एसोसिएसन गठन गर्नुहोस्, मेरो शुभकामना छ। त्यो भयो भने अन्तको अनुभव पनि तपाईँको सङ्गठन भइसकेपछि त तपाईँहरूको एउटा जिम्मेवारी पनि हुन्छ, त्यसले एकता होइन्छ, त्यसले व्यावसायिक रूपमा काम गर्नलाई सहज हुन्छ। अब पर्यटकीय हिसाबले काम गर्ने संस्थाहरू त यहाँ छ होला मलाई लाग्छ होइन। त्यसो भयो भने र सालमा एकचोटि दुईचोटि चाहिँ तपाईँहरूको चाहिँ मिडियासँग कन्फरेन्स गर्ने, यहाँको गतिविधिहरूलाई चाहिँ आउटपुट गर्ने काम भयो भने यो राजारानीको भविष्य चाहिँ भयङ्कर छ। म त्यति सुझाव दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार सबैलाई, मेरो नाम सन्तलाल गुरुङ।
मन्दिर
के माग्नु?
आज अब यहाँ हजुरहरू चाहिँ पर्यटक उसबाट चाहिँ आउनुभएको तपाईँहरूमा धेरै धेरै धन्यवाद छ। यो म अन्जानमा यहाँनिर तपाईँहरूसँग भेट भयो, धेरै राम्रो छ। र हाम्रो धनकुटा चाैविसेकाे राजारानी मावरक पावरक नाम त पहिला नै भएको हो, तर यो वरक पोखरी ताल बन्नुको लागि चाहिँ यो 63 सालमा त्यो 6 जनाले यहाँ जबरजस्ती अलिकति फला पुरेर त्यो कार्तिकमा धान काट्छ, त्यो धानको पनि एउटा गीत मसँग छ। कार्तिकमा धान काटेर मङ्सिरमा जबरजस्ती यहाँ राजेन सरहरू 6 जनाले त्यो फला पुर्दाखेरि कार्तिक मङ्सिर पुस माघ फागुन, अब यो त पछि असारमा मात्रै धान रोपिन्छ, फागुन चैततिर त निकै त्यहाँ ताल बनिगयो, त्यहाँ माथि अलिकति मात्रै थियो, पानी थपेपछि अलिक ताल बनियो। त्यसले गर्दाखेरि यहाँनिर ताल अब अघि सरहरू भन्नुभयो, अब जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बेड भन्छ, त्यस्तै पनि भइराखेको छ। अब हाम्रो राजरानी यहाँनिर ताल अब 25-26 सालमा धनकुटा जिल्लाको नाम नबताउँ, धनकुटा जिल्लाको मात्रै प्रधानमन्त्री थियो, तर राजरानीमा ताल हुन्छ भन्ने कसैलाई भएन। उता पोखरातिर अब 25-26 सालमा इङ्ग्लिसहरूले उता पोखरा ताल बनाउँदा उनीहरूले हेर्दै हेर्दै उता यहाँ क्याम्प उठेर उता गयो। अब यहाँ राजरानी त यतिकै भयो। धान मात्रै रोपेर धानै मात्रै खायौँ हामीले, ओर पर मावर पावर। त्यतिखेर के गीत गाउँथ्यो भने चाैविसेकाे राजारानी कति राम्रो ठाउँ, माझ माझ खेतबारी छेउमाथि गाउँ भनेर गीत गाउँथ्यो यो त्यसरी। तर त्यति राम्रो थियो, अहिले ताल भयो। अब यी हाम्रो सरहरू तपाईँहरू चाहिँ पर्यटकीय क्षेत्र भएर यहाँ आउनुभयो हेर्नु। अब यहाँ हामी अघि हाम्रो जीवन भाइले यहाँ भन्नुभयो, अब यहाँनिर पर्यटकीय क्षेत्र बनाउने, अब तपाईँहरूलाई बस्ने खाने त यहाँ अलिकति दुःख लाग्दो कि सुख लाग्दो त कसो कसो छ। अब त्यस्तै यहाँनिर निकै गाह्रो गाह्रै छ अहिलेसम्म, तर बिस्तारै अब जन्मेपछि हुर्किनु समय लाग्छ। त्यसले गर्दाखेरि अब समयले साथ दिँदै लान्छ। अब जे कुरो पनि कदम चालेपछि सबै पैसाकै कुरो हुन्छ। पैसाको कुरोहरू अब सबै तपाईँहरूबाट पनि सल्लाह अनि सल्लाह सुझाव सबै तपाईँहरूलाई माग्दै, अरूबाट पनि सल्लाह सुझाव माग्दै कसरी बनाउने। तपाईँ हाम्रै हो पर्यटकीय क्षेत्र, यो राजरानीको मान्छेको मात्रै होइन, तपाईँ हामी त्यो नेपालकै हो, नेपालकै हो। त्यसले गर्दाखेरि सबै तपाईँहरूमा सल्लाह सुझाव माग्दै मेरो दुई बोली यहीँ अन्त्य गर्छु। सेवा।
कार्यक्रमज्यू, कार्यक्रम सञ्चालकज्यू र पत्रकार महासङ्घका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरू र बजार व्यवस्थापन समितिका अध्यक्षज्यू र पुण्य माविका प्रतिनिधिज्यू र मन्दिर इमानमिन मन्दिरका अध्यक्षज्यू र हाम्रो वडा कार्यालयका अध्यक्षज्यू र होटेलबाट उपस्थित हुनुभएको प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, मेरो नाम चाहिँ गाजीमान लिम्बू हो र यो महाराजरानी पर्यटन विकास सहकारी संस्थाको कोष अध्यक्ष र यो नागबेली पर्यटन व्यवस्थापन समिति भन्ने एउटा नाम दर्ता चाहिँ छैन, तर त्यसको पनि म अध्यक्ष छु। र सबैभन्दा सर्वप्रथम यहाँहरूले हामीले सोच्नै नसकेको, कल्पनै गर्नु नसकेको यहाँहरूले अति सान्दर्भिक कार्यक्रम ल्याएर यहाँहरूले हामीलाई यो 2020 को यो के अरे यो कार्यक्रमलाई पर्यटन वर्षलाई वर्ष भनेर चाहिँ एउटा कार्यक्रम मिडियामा चाहिँ प्रसारको लागि यहाँ आएर हामीलाई भेला गर्नु भएर हामीसँग चाहिँ सल्लाह सुझाव लिनुभएकोमा संस्थाको कोष अध्यक्ष भएको हुनाले म यहाँको केही सानो छोटो संक्षिप्तमा केही कुरा पनि राख्न चाहन्छु। र हामीले यही 2020 को पर्यटन वर्षलाई मनाउनको लागि हाम्रो समितिको तत्कालै मिटिङ बसेर यसलाई कसरी लाने, आउने आगन्तुक पाहुनाहरूलाई कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी अझ राम्रो पर्यटन प्रवर्धन गर्ने भनेर हामी लागिरहेका छौँ। र यसको सरसफाइको लागि भर्खरै मात्रै हामीले वरिपरि यो मेसिन लाएर सरसफाइ गर्ने काम पनि भइरहेछ र वरिपरि डस्टबिन राख्ने कामहरू पनि भइरहेछ। यो तालको समिति बसेर होटेलहरूलाई पनि बोलाएर, यहाँका जस्तै सुरक्षाकर्मीहरूलाई पनि बोलाएर, यहाँका बुद्धिजीवीलाई पनि बोलाएर, राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई पनि बोलाएर, यहाँ बजारवासीहरूलाई पनि बोलाएर, नागरिक समाज सबैलाई बोलाएर हामी छलफल गरेर यसलाई चाहिँ पर्यटन 2020लाई चाहिँ कसरी लानुपर्छ, कसरी लाँदा राम्रो हुन्छ भन्ने सफाइ गर्ने, कसरी हराभरा बनाउने भन्ने कुरो हामी एउटा सल्लाह गरिरहेका छौँ। हाम्रो मिटिङ बस्नु बाँकी छ र यो नागबेली पार्क पनि अहिले त्यो पनि एउटा त्यसको पनि अध्यक्ष भएको हुनाले त्यो पार्कलाई पनि भर्खरै पर्यटन प्रवर्धन र विकास प्रवर्धन र मिडिया भनेको नङ र मासुको सम्बन्ध छ। तर हामीले हो यहाँले भन्नुभएको जस्तो त्यो मिडियामा दिनु सकेका छैन। यो कुरो जहाँ यहाँले जति मूल्याङ्कन गर्नुभएको छ त्यो कुरा हो भइरहेको छ। त्यसैले गर्दाखेरि त्यो सम्बन्धमा पनि हामीले हाम्रो समितिमा चाहिँ यो कुरा म राख्नेछु र हामी मिडियामा चाहिँ गइएन भने हामी पछि पर्छौँ, ओझालमा पर्छौँ भन्ने कुरो जहाँ चाहिँ यहाँहरूले सल्लाह दिनुभएको छ यो कुरा हामी स्वीकार्नेछौँ र हामी यो कुरालाई लिएर यो हाम्रो मिटिङहरूमा पनि यो कुरा राख्नेछु। र यहाँहरूले यहाँ आएर भनौँ अचानक यहाँ आएर यहाँहरूले मलाई निम्तो गर्नुभएकोमा यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूले हाम्रो यो राजरानीमा जे जस्तो छ नराम्रो भए तापनि राम्रो खालको मिडियामा प्रसार गरिदिनु भई सहयोग गर्नुहुन्छ भन्ने कुरा राख्दै र मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षज्यू, यस विशिष्ट अतिथिज्यूहरू, यहाँहरूलाई अभिवादन भन्न चाहन्छु। मेरो अलिक घाँटीमा पनि समस्या छ, म धेरै पनि बोल्दिनँ। खास गरेर राजारानी पर्यटन प्रवर्धनका निमित्त यो जनविश्वास साप्ताहिकको 28औँ आज चाहिँ स्थापना दिवस 28 वर्ष चाहिँ पुरा गरेको छ। यो अभियानमा चाहिँ सञ्जय दाईले जहिले पनि आफ्नो पत्रिकाको वार्षिक उत्सव चाहिँ ग्रामीण क्षेत्रहरूमा गर्ने अथवा चाहिँ कोही नपुगेका ठाउँ दूरदराजतिर जाने जुन योजना बनाउनु भएको छ, यो अन्तर्गत चाहिँ हामी आज भेडेटार र राजारानी आइपुगेका छौँ।
चिसो भयो है।
र यस सन्दर्भमा पर्यटन वर्ष सरकारले घोषणा गरेको 2020 पनि आउन लागेको हुनाले यो सन्दर्भमा राजारानी के गरिरहेको छ त भन्ने हिसाबमा हामी यहाँ आइपुगेका छौँ। र यो अभियान चाहिँ जनविश्वास साप्ताहिकले सुरु गरेको छ। यो अभियान चाहिँ साँच्चै भन्ने भने राजारानीवासीले गर्नुपर्ने हो। यहाँहरूले पनि अघि महसुस गर्नुभएको छ र यहाँहरूले पनि सुरु गर्नुहुनेछ भनेर हामी झकझगाउन पनि आयौँ। वास्तवमा यो चाैविसेको प्रमुख पर्यटक स्थल यो ताल, यही ताल काफी छ राजारानीको लागि। यही कम्तीमा एक रात यहाँ राख्न सकिन्छ। एक रात एउटा पर्यटकलाई यहाँ राख्न सक्ने भनेको त्यही काफी हो। तपाईँहरूले न त भेडेटारसँग लिङ्क गर्न सक्नुहुन्छ, होइन? भेडेटारमा धेरै मान्छेहरू आउँछन्, इन्डियनहरू अहिले त प्रशस्त आउने गरेका छन् र तिनलाई यहाँसम्म तान्न पनि सक्नु भएन र आफ्नो यो बजार विस्तार गर्ने क्रममा पनि अलिकति विवेक पुऱ्याउनु भएन कि जस्तो लागेको छ है मलाई है। यो पल्लो क्षेत्रमा पनि यहाँहरूले ताललाई राखेर यो बस्तीहरूलाई माथि डाँडा डाँडामा चाहिँ अलिकति राखेर अथवा यो बाटोभन्दा माथि राखेर छोटो ताल बनाउनु पर्ने तपाईँहरूले है। यो योजना बनाउन सक्नु भएन, खैर केही छैन, तर यही ताल पनि काफी छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अलिकति होटल एसोसिएसन गठन गर्नुहोस्, पर्यटनको एउटा संस्थै दर्ता गरेर त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनुहोस्, किनभने सम्भावनाहरू छन्। त्यसको खोजीका निमित्त चाहिँ तपाईँहरूलाई हामी झकझगाउन पनि चाहन्छौँ, तपाईँहरूलाई शुभकामना दिन पनि चाहन्छौँ। र फेरि आइपुग्दाखेरि तपाईँहरूको यहाँ चाहिँ सेता छाला भएका मान्छेहरू धेरै देख्न पाइन्छ हामी आइपुग्दाखेरि, किनभने तिनीहरू चाहिँ आएर खर्च गर्छन्। इन्डियन पर्यटकहरू आउनु, तिनीहरू चाहिँ एकदम यस्तोमा रमाउन चाहन्छ। त्यो खालको वातावरण चाहिँ यहाँहरूले तयार गर्नुहोस्। र तपाईँहरूले धेरै पनि पर्दैन, भेडेटारलाई भन्नुहोस् न, तपाईँ त्यहाँ एक दिन आएको पाहुनालाई एक दिन यहाँ त पठाइदिनुहोस्, अलिकति व्यवस्थित होस्, होटलहरू बनाउनु पऱ्यो हामीले, त्यहाँको हस्पिटालिटी हुनु पऱ्यो अलिकति, होइन? त्यो खालको व्यवस्थापन गऱ्यो भने चाहिँ निकै अगाडि बढ्न सकिन्छ। राजारानी भेडेटारभन्दा अगाडिको पर्यटक स्थल हो यो चर्चामा आएको थियो, तर हामीले पनि केही त गरे हो अगाडि चाहिँ, होइन? गाउँ यो गाउँ विकास समिति जनप्रतिनिधि नआउँदा त हामी बेला बेलामा आउने, होइन, प्रचार प्रसार गर्ने, के गर्ने, तालको फोटै मात्रै भए पनि हाल्ने, के गर्ने, होइन?
होइन, त्यतिखेर त जीविसले अनुगमन ल्याउँथ्यो नि त, हरेक 3-3 महिना 6-6 महिना ल्याउँथ्यो, चौमासिकमा ल्याउँथ्यो अनुगमन।
जीविसको अनुगमन, योजना अनुगमनहरू हुन्थ्यो, हामी के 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 गरिराख्थ्यौँ, होइन? यो लिङ्कहरू अहिले लिङ्कै टुट्यो, होइन?
अहिलेको जनप्रतिनिधिले बोलाउँदै बोलाउँदैनन्।
त्यो लिङ्कहरूलाई नटुटाउनुहोस्। अलिकति तपाईँले पर्यटन प्रवर्धन गर्नुभयो भने तपाईँले केही गर्नुपर्ने, आइसा आरामले होटल खोलेर परे मान्छेलाई चाहिँ मिठो बोलीले ल हजुर बसिदिनुहोस् भन्दा मात्रै पनि तपाईँहरूले पैसा कमाउनुहुन्छ है। कहीँ विदेश कुद्नुपर्ने केही परिस्थिति छैन। त्यो खालको योजनाहरू निर्माण गर्नुहोस्। म शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमको अध्यक्ष पत्रकार निमन्त्रणा नगर्छु। यस अध्यक्ष लगायत राजारानी क्षेत्रका विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई नेपाल पत्रिका महासङ्घको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
म यहाँ बसेर हल्का छेक्नु त छेक्दैछु, तर नहुने। हावा छिर्नु भएन।
र सर्वप्रथम जनविश्वास साप्ताहिकको 28औं वार्षिक उत्सवको अवसरमा
सबैलाई चिसो भयो त।
कस्तै हो यो।
जनविश्वास साप्ताहिक परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना दिन चाहन्छु। र रह्यो यो पर्यटन वर्षको कुरा, राजारानी भनेको हामीले पहिलेदेखि सुन्दै आएको धनकुटाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा। अघि हाम्रो अध्यक्षले पनि भन्नुभयो, भेटारको नाम त्यति थिएन। भेटारमा मेरै एउटा साथी विश्वराज श्रेष्ठले चाहिँ होटल खोलिरहँदाखेरि उसलाई बलकुरा टोकेछ, यहाँ होटल खोल्न आयो भनेर भन्थ्यो क्या, किनभने त्यो पर्यटकको सम्भावना नभएको ठाउँ थियो। तर राजारानी त्योभन्दा अगाडि नै राजारानी चाहिँ एउटा पर्यटकीय सम्भावना भएको भनेर चर्चामा आइसकेको हुन्छ। र यो पर्यटन भनेको चाहिँ के हो भने यो हल्लाको बजार व्यवसाय हो। जसले बढी हल्ला जुटाउन सक्यो त्यति नै यो पर्यटक भित्रिने व्यवसाय हो। एक प्रकारले भनिन्छ यो चाहिँ ताले चिन्डेलाई काइँ बेच्ने व्यवसाय हो भनिन्छ। त्यस्तै तपाईँहरूले कति तर यत्रो सम्भावना हुँदा हुँदै पनि हामीले यहाँको पर्यटकीय गन्तव्यको रूपमा हामीले बेच्न सकिरहेको छौँ। र यसको प्रमुख समस्या भनेको चाहिँ सडक हो। कालोपत्र भए पछाडि राजधानीले चाहिँ बढिरहेको विकास चाहिँ पर्यटकीय गन्तव्यको रूपमा बढ्दै भयो। र हाम्रो एउटा सौभाग्य के छ भने हाम्रो दक्षिणी भारतको विशेष गरेर बिहार र झारखण्डमा चाहिँ 18 करोड जनसङ्ख्या छ त्यो राज्यमा।
माछा पर्यो झुन्डाउनु त ल।
हामी यो वेस्ट बङ्गाललाई पनि नजाउँ, वेस्ट बङ्गालको उत्तरतिर त्यहाँ यो मिरिक, दार्जिलिङ, सिक्किमहरू छ, त्यतातिर बजारमा नजाउँ।
हाम्रो नजिकको बजार बिहारमा भन्यो भने 18 करोड जनसङ्ख्यामा कम्तीमा 1% जनसङ्ख्या चाहिँ हामी यो क्षेत्रमा ल्याउन सक्यो भने र त्यो होल त्यो बिहार क्षेत्रको नजिकको पर्यटकीय स्थल ताल भनेको चाहिँ यो राजधानी ताल। यो हामीले चाहिँ यसको चाहिँ सबैभन्दा यसलाई चाहिँ बेनिफिट हामीले त्यो पहाड भनेको नि भेटा हो, भेटाले चाहिँ त्यसलाई क्यास गरिसक्यो। अहिले हाम्रो लाखौँ वार्षिक लाखौँ बिहारीहरू चाहिँ छ। र त्यस कारण तपाईँले अहिले नै बनाउँदाखेरि चाहिँ कति फिटको बाटो चाहिने सडकमा त्यसलाई मान्यता राखेर भोलि, किनभने गाडी चाहिँ यहाँ चाहिँ शनिबारको दिन आइतबारको दिन छुट्टी दिन चाहिँ 200-300 गाडीभन्दा बढी चाहिँ पार्किङ गर्ने अवस्थामा छ कि छैन त? त्यो छैन भने पनि तपाईँहरूको चाहिँ व्यापार व्यवसायिक हुन्छ। त्यसलाई मध्यनजर गरेर चाहिँ तपाईँले आजदेखि नै यो दीर्घकालीन सोच राखेर कार्यक्रमहरू तपाईँ आफू अन्तर्क्रिया गर्दै जानुहोस्, आफ्नो गाउँपालिका मार्फतबाट योजना बनाउन त्यसरी जानुभयो भने भोलिको दिन अचानक यो मैले भनिहालेँ सडक बन्ने बित्तिकै तपाईँको रातारात टु the night यो पर्यटक गन्तव्यको रूपमा बन्छ। अहिले चाहिँ खास नआएको कारण एउटै मात्र धुले सडक, मान्छेहरू यो मनोरञ्जन गर्न आउने हो, घुम्नु आउने हो, धुलो खान आउने हो। अहिले चाहिँ बाध्य भएर धुलो खान आइरहेको छ। र गाडी हुने हो त सिसामा लगाएर त आउँछ कम्तीमा त्यो देख्छ, तर मोटरसाइकलमा आउनु सक्दैन। त्यस कारण भोलि त्यस्तो अवस्थामा तपाईँले त्यही किसिमको पर्यटकलाई ठेक्न सक्ने खालको पूर्वाधार अलिक सोच बनाइरहनु पर्यो। र कम्तीमा घर बनाउँदाखेरि चाहिँ सडकभन्दा कम्तीमा पनि आफ्नो चाहिँ 8-10वटा गाडी चाहिँ पार्किङ गर्न सक्ने क्षमता भएको होटलको लागि अथवा घर बनाउँदा पनि कम्तीमा नि दुई चारवटा गाडी चाहिँ अट्ने त्यसरी चाहिँ बनाइदिनु भयो भने तपाईँले त्यो खालको यो सम्भावना छ, त्यो खालको पर्यटक जुटाउन सक्नुहुनेछ। यसको भविष्य उज्जवल छ, उज्जवल नै छ। र तपाईँहरूले अझै गर्नुपर्ने कुरा प्रचार प्रसारको कुरा, यो पर्यटन भनेको र पत्र सञ्चार माध्यम भनेको चाहिँ नङ मासुको नै सम्बन्ध हो। तपाईँहरूले सञ्चार माध्यम जतिसुकै खुस बनाउनु भयो त्यति नै बढी प्रचार हो। यो त स्वार्थीको जमाना हो, अब हामीले त भन्नु मिल्ला कि नमिल्ला होइन, तर तपाईँले सञ्चार माध्यमलाई भेटाले किन चाहिँ चम्क्यो? त्यस्तो पहाड त नेपाल कति छ कति छ, तर भेटाले किन चम्क्यो भन्दा भेटाका व्यवसायले सञ्चार माध्यम पत्रकारहरूले च्यापिदियो, काखी च्यापिदियो, काखी च्यापेपछि भए नभएको कति प्रचारहरू नराम्रो कुरा लुकाए, राम्रो कुरामा नि भयोभन्दा धेरै फुलबुट्टा भरेर सञ्चार माध्यम लेख्थ्यो। कम्ती नै स्थिति के रहेछ भने हेर्न आउनेहरूले हार्दिक धन्यवाद। पुनः साप्ताहिकको उत्तरोत्तर प्रगति कामना गर्दै म मेरो भक्तपुर।
धन्यवाद विशाल पत्रकारमा आफ्नो अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई। अब संक्षिप्तमा यो वडाले के गर्दैछ र पर्यटन विकासको लागि यो राजारानीमा चाहिँ यो चौबिसे गाउँपालिकाले के गर्दैछ र वडाको के योजना छ भनेर चाहिँ आफ्नो भनाइ राखिदिनु हुनको लागि म वडा अध्यक्ष दान सिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो संक्षिप्त भनाइ राखिदिनु होला।
हस्, धन्यवाद प्रथम। आजको यो कार्यक्रमको अध्यक्षज्यू अनि जनविश्वास सल्लाहकार अनि अध्यक्षज्यूहरू, आज यो जनविश्वास साप्ताहिकको 28औं वार्षिक उत्सवको अवसरमा
त्यहाँ रहेनछ त फेरि मासु रहेछ कस्तो बलियो
हाम्रो अगाडि कार्यक्रम ल्याइदिनु भएकोमा उपस्थित टोलीलाई नै 6 नम्बर वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो मासु बलियो मासु त्यसै भेट भएको मासु
यहाँले कुरा यो अन्तर्क्रिया कार्यक्रममा यहाँले प्रश्न पनि राखिहाल्नुभयो।
भोलि
हाम्रो राजारानी 6 नम्बर वडामा गाउँपालिका अथवा वडाले चाहिँ यो विकासको लागि चाहिँ के के कार्यक्रम राखेको छ भनेर प्रश्न राख्नुभयो। त्यस सन्दर्भमा चौबिसे गाउँपालिकाले यसै ताल सम्बन्धी मा बजेट थोरै थोरै वार्षिक छुट्याउने र नमुनाको कार्यक्रमहरू पनि अहिलेसम्म भएको चाहिँ नमुना कार्यक्रमबाटै भएको हो यो। अनि यसचोटि यही तालको लागि चाहिँ 50 लाख विनियोजन भएको अवस्था छ। तर अप्ठ्यारो चाहिँ के गाउँपालिकाले यहाँ दर्शाएको कुरा छ भने यो त निजी जग्गा हो, यहाँ जबरजस्ती ताल बनाउनुपर्छ भन्ने सन्दर्भमा बनेको अवस्था र अहिले गाउँपालिकाले यो जग्गाहरू जग्गा धनीले चाहिँ गाउँपालिकाको नाममा सहकारीमा चाहिँ जग्गा धनीले दर्ता गर्नुपर्छ अनि मात्र त्यो पैसा यहाँ लगानी हुन्छ, नत्र हुँदैन भन्ने त्यो एउटा प्रस्ताव छ। र अहिले कतिजनाले गर्नुभयो?
अहिले तिनजना
तिनजना, दुईजना, 130 कि 36,
जम्मा 130 जग्गा
130 जनाको जग्गा छ। त्यतिमध्येमा दुई तिनजनाले मात्रै त्यो काम मात्रै भइरहेको अवस्था छ।
कतिजना जम्मा 62 जनाको जग्गा 62जना।
तर त्यो पनि अहिले उहाँहरू
सबैभन्दा धेरै त 53 जना।
समितिहरू अहिले लागि पर्नु भएको छ। अनि वडाको कुरा गर्नुभयो, वडामा चाहिँ अब हाम्रो चौबिसे गाउँपालिकाको चाहिँ के छ भने चौबिसे गाउँपालिकाको 8 वडामा भौतिक निर्माणदेखि अरू काम, अरू कार्यक्रम, लक्षित कार्यक्रम, अरू कार्यक्रम गर्न नपाउने मात्रै। अब यो 66-67 मा चाहिँ जम्मा 8वटा योजना मात्रै पेस गर्नुपर्ने, त्यो पनि भौतिक विकासको लागि मात्र, अरू काम गर्न नपाउने, अरू लक्षित कार्यक्रमको बजेट जति सबै गाउँपालिकामा रहेको अवस्था छ। त्यसैले गर्दा चाहिँ अहिलेसम्म हामी जनप्रतिनिधि आइकन अहिले 2-3 वर्षको कार्यकालमा चाहिँ प्रायः जसो धेरै जसो चाहिँ भौतिक खानेपानी र सडकमा मात्रै वडाको बजेट पुगिरहेको अवस्था छ, अरू विकास कार्यक्रममा छैन। जस्तो अब यहाँ अघि पनि कुरा आयो एउटा सञ्चारको कुरा, त्यसमा पनि हामीलाई चाहिँ एकदम अप्ठ्यारो लागिरहेको अवस्था छ कि मलाई पनि सञ्चारको कुरामा हाम्रो चौबिसे गाउँपालिका एकदम पछि भन्दा एकदम पछि नै छ। सञ्चारमा हाम्रो चौबिसे गाउँपालिकाको कुनै गतिविधि कुनै माध्यमबाट, सञ्चार माध्यमबाट प्रकाशन हुँदैन। र मलाई लागेको यहाँ।
उनीहरूले आफै खाएर फुटाउँछ क्या। हो, यस्तो मुडमा चाहिँ तान्नु न।
खाइगयो नि त।